चलचित्रबाट फेरि थप अर्को परिचय हुनेछ भन्ने विश्वास छ। त्यसै गरी आदरणीय सरिता गिरीज्यू छायाङ्कनमा हुनुहुन्छ, लोकेन्द्र लेखकज्यू उहाँ पनि छायाङ्कनमा हुनुहुन्छ, सबिन कटेल, सबिन सर, अर्को कलाकार सबिन कटेल, त्यसै गरी समाइरा थापा मगर बिजी अर्को स्कुलमा के अर्को फिल्मको प्रचारमा। समाइरा भन्ने बित्तिकै बुझ्नुभयो होला, अहिले एउटा सुपरहिट गीत छ स्वस्तिमा खड्कासँग उहाँले जुन नृत्य गर्नुभएको छ त्यो नृत्य स्वस्तिमालाई पनि जित्नु भएको छ। अब त्यस्तै यसपालि सानो दिव्या भन्दै हुनुहुन्छ भनेपछि बच्चाको रोलमा उहाँ आउनुभयो क्या हो, अनुहार पनि उस्तै उस्तै छान्नु भएछ। कास्टिङको हो, यो कास्टिङमा अवार्ड दिनुपर्छ है। त्यसै गरी chief assistant director Sudeep Kunwar, यो आज यो टिम चाहिँ परिचय गर्नुपर्छ भनेर मैले सबैको नाम लिइरहेको छु। जो जो उपस्थित हुनुहुन्छ कृपया आइदिनु होला। यो फोटो
जिम्मेवारी दिनुभएको छ। आशा छ म आफ्नो 100% दिनेछु, एकदम आफ्नो लागि पर्नेछु अनि यो फिल्मलाई पनि अझै माथिसम्म लग्ने एकदम कोसिस रहनेछ। भनौँ न अब होस्टेल 3मा चाहिँ अलिकति न्यू जेनेरेसन टाइपको एउटा मुभी थियो, एउटा भनौँ न सबै नयाँ चेन्जेस टाइपको एउटा मुभी थियो। अनि अब चाहिँ अलिक डिफ्रेन्ट तरिकाको डिफ्रेन्ट टेस्टवाला मुभीमा पनि काम गरौँ भन्ने मलाई चाहिँ एकदम लागिरहेको थियो। अनि त्यही कुरालाई लिएर चाहिँ म मतलब शशाङ्क सरहरूले एउटा राम्रो स्क्रिप्ट लिएर आउनुभयो अनि त्यसमा काम गर्न पाइयो। एकदम धन्यवाद पनि भन्न चाहन्छु सरहरूलाई, जसरी मलाई विश्वास देखाउनु भएको छ। म विश्वास तोड्ने छैन हजुरहरूको, म आफ्नो 100% दिनेछु। अनि सबै मिडिया साथीहरू, मिडिया हाम्रो दाजुभाइहरू सबैलाई पनि एकैचोटि धन्यवाद भन्न चाहेँ। भनौँ न म हामीलाई यहाँबाट यसरी खिचेर लगेर स्क्रिनमा सबैजना मान्छे अडियन्समा पुगाइदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै हाम्रो अब को एक्टरहरू हुनुहुन्छ, सब दिव्या हुनुहुन्छ, पदम दाहरू त सबैजना हाम्रो पहिल्यै टिममा थियौँ भनौँ न। एन्ड दिव्या चाहिँ नयाँ जोइन भएको छ। आशा छ एकदम रमाइलो हुनेछ काम गर्नको लागि। And thank you so much everyone, जति पनि जना आउनुभयो एकदम धन्यवाद छ। आजको मतलब बेहुलीको यो प्रोग्रामलाई, हाम्रो यो शुभ मुहुर्तलाई एकदम शुभ बनाइदिनु भयो हजुरहरू आएर। Thank you so much, धन्यवाद, धन्यवाद।
एकदमै एक्साइटेड छु होइन, मुभीको नाम नै बेहुली अनि अब हाम्रो सेन्ट्रल रोलै छ होइन, सो I'm very excited. यस्तो शुभ दिनमा सुरुवात गरेको छौँ, शुभ मुहुर्त, सो धेरै धेरै खुसी छु।
ओके, एक वर्षपछि फेरि कमब्याक, सायद धेरै अघि नै चर्चा पनि भइसकेको छ, बेहुला नै हो होइन सायद?
बेहुला त्यस्तो अब त्यो त पछि थाहा हुन्छ होला। बेहुला म पो हो कि खै अरू पो हुन्छन् कि कोही छ कि, त्यो अब अहिले नै स्पोइल चाहिँ नगरौँ होइन, यतापट्टि गरौँ। त्यही हो, अब त्यस्तै नै भनौँ न। अरू के सोध्नु भएको थियो अरे?
के सोधे होइन, एक्साइटमेन्टका कुराहरू गरिरहेको छौँ हामी।
ठिक छ, ठिक, एक्साइटेड छु म। यो एक वर्षपछि आएको छु, एक वर्षपछि मतलब फेरि यही कुराहरू म फेस गरिरहेको छु, यही कुराहरू देख्न पाउँदाखेरि चाहिँ आफूलाई त्यो नोस्टाल्जिया भएको क्या मलाई चाहिँ भनौँ न, पहिलाको चाहिँ राम्रो कुराहरू यताउति कुराहरू आइरहेको छ। फेरि त्यही मतलब होस्टेलकै शुभ मुहुर्त भएको ठाउँमा फेरि बेहुलीको भइरहेको छ। आज त स्पेसल डे झन् चैते दसैँको दिनमा होइन, चैते दसैँ हो क्या सर आज? चैते दसैँको दिनमा आज यस्तो राम्रो भेटघाट भयो, अहिले सँगै खानासाना पनि खाइन्छ सबजना बसेर, एकदम दामी भयो यो दिन। एन्ड मुभीको लागि पनि म एकदम सुपर एक्साइटेड छु। सरको लेखन, हाम्रो माधव सरको लेखनमा, शशाङ्क सरको डिरेक्सन, उता अर्जुन सर हुनुहुन्छ, सबै टिम एउटा राम्रो भएको छ। प्लस साथै हाम्रो सुशान्त दाई पनि हुनुहुन्छ यतापट्टि, सुशान्त दाईलाई पनि एकदम उहाँसँग पनि काम गर्नु पाउँदा, पछि दिव्यासँग पनि एकदम काम गर्नु पाउँदाखेरि साँच्चीकै नै खुसी छु।
तपाईँहरू दुईजना चाहिँ कतिको खुसी हुनुहुन्छ एकअर्कासँग काम गर्न पाउँदाखेरि, किनकि सायद फर्स्ट काम नै होला।
र आज लुगा पनि मिलाएर आउनु भएको छ।
एकदमै एक्साइटेड होइन, उहाँको मैले धेरै कामहरू देखि नै रहेको थिएँ। होस्टेल 3मा पनि एकदमै राम्रो काम गर्नुभएको थियो डेब्युमै। सो त्यति बेलादेखि नै उहाँ चाहिँ एउटा पोटेन्सियल होइन, मसँग राम्रो पेयरिङ हुन्छ जस्तो सोच राखेको थिएँ अनि अब लकिली काम पनि गर्न पाइयो, सो भेरी एक्साइटेड।
ओके, लुगाको
यता सुशान्त सरलाई पनि सोधौँ न, जस्तै 5 वर्ष पछाडि आफैले कमब्याक गरिरहँदाखेरि चाहिँ फिल्म इन्डस्ट्रीमा चाहिँ काम मागिरहनु पर्ने रहेछ कि रहेन रहेछ, कि तपाईँलाई पनि खोजिँदो रहेछ त्यो?
एकदमै भारी क्वेसन यो मेरो लागि। काम खोजिरहने भन्दा पनि मेरो कस्तो भयो भने लास्ट इयर म जब नेपालमा आएको थिएँ त्यो बेला मैले अर्जुनजीको ओए नक्कले भन्ने गीतमा प्रियङ्काजी र कविताजीसँग काम गरेको थिएँ। त्यो बेलामा मिडियाले अलिकति कभरेज धेरै नै गरेको थियो त्यो गीतलाई। त्यस पछाडि मलाई त्यो बेलादेखि नै मुभीको लागि अब कमब्याक गर्नुपर्छ भनेर धेरै मेकर साथीहरूले चाहिँ भन्नुभएको थियो। यो बिचमा मैले 4वटा स्क्रिप्ट पनि पढेँ र म आफूले अझै पनि 5 वर्ष पछाडि मैले काम गर्दैछु भने पछाडि यति फितलो सब्जेक्टमा काम गर्नु हुँदैन भनेर म आफूलाई वेट नै गरि नै राखेको थिएँ। जब मैले बेहुलीको स्क्रिप्ट पाएँ त्यस पछाडि चाहिँ मेरो लागि यो जतिको पावरफुल क्यारेक्टर, यो जतिको राम्रो टिम र यो जतिको राम्रो कथावस्तुमा मेरो कमब्याक अरूमा हुन सक्दैन भन्ने सोचेर नै म 4 महिनादेखि चाहिँ म यो चलचित्रको लागि चाहिँ वर्कआउटमा लागेको हुँ र आशावादी पनि छु कि चलचित्र बेहुली मेरो करियरको टर्निङ पोइन्ट साथसाथै मेरो कमब्याक पनि राम्रो हुनेछ भन्ने आशा।
अब मैले मेरो सुरुवाती चरणमा चाहिँ अब त्यस्तै त्यस्तै रोल्सहरू भयो होइन, धेरै क्यारेक्टरहरू भएर पनि अलिकति मैले पाउनुपर्ने रेकग्निसन नपाएको होला होइन, धेरै स्क्रिन टाइमहरू नभएर। अब चाहिँ यो बेहुली चाहिँ मेरो लागि एउटा एक्जाम जस्तो हो होइन। मैले 100% दिनुपर्छ किनकि एउटा सेन्ट्रल क्यारेक्टर भएर नै काम गर्न गइरहेको छु होइन। सो अब हाम्रो साइडबाट त हामी 100% दिन्छौँ, अब बाँकी भदौ 12मै थाहा हुन्छ।
यता पायोसीलाई पनि सोधौँ है। एक वर्षको ग्यापमा तपाईँलाई हामी योभन्दा अगाडि कुराकानी गर्दाखेरि तपाईँले एक दर्जनभन्दा बढी चलचित्रलाई रिजेक्ट गरिसक्नु भएको भन्ने कुरा आएको थियो, तपाईँसँग हामीले कुरा पनि गरेका थियौँ होइन। फेरि होस्टेलकै टिमसँग काम गर्नको लागि चाहिँ किन राजी हुनुभयो त्यत्र फिल्महरू रिजेक्ट गरेर, त्यो चाहिँ सुनौँ न।
एकदम भनौँ न, अब यो कुराहरू चाहिँ अस्ति अघि पनि दाइले सोधिराख्नु भएको थियो। अनि होस्टेलको टिमसँग चाहिँ एउटा लगाव छ, एउटा भनौँ न मलाई डेब्यू गराउनु भयो, मलाई हजुरहरूसम्म चिनाउनु भयो, त्यसको लागि होस्टेलको टिमलाई एकदम धन्यवाद। म कहिले त्यो गुण यो ऋण चुकाउनु पनि सक्दैन जस्तो लाग्छ सरहरूलाई चाहिँ। एन्ड सरहरूले चाहिँ एउटा स्क्रिप्ट म भनेर लेखेर राखिराख्नु भएको थियो कि सरहरूले चाहिँ लेख्दै गर्दै हुनुहुन्थ्यो, मलाई सुनाउनुहुन्थ्यो, यताउति गर्नुहुन्थ्यो। अनि मलाई यो कथा बन्दै थियो अनि मलाई राम्रो पनि लाग्दै लाग्दै गइरहेको थियो। अनि अब 81 हतार हतारमा त्यत्रो स्क्रिप्टहरू हतार हतारमा गर्नुभन्दा बरु वेट गर्छु, राम्रो स्क्रिप्टको लागि गर्छु भनेर सोचेँ। योभन्दा अगाडिपट्टि अब अहिले पो बेहुलीको न्युज आयो त, नत्र योभन्दा अगाडिपट्टि मैले त्यो भाइटिका पनि साइन गरिसकेको छु होइन। भाइटिकाको पनि अब छायाङ्कन जाँदैछ, त्यो अब नेक्स्ट इयर चाहिँ हुन्छ होला त्यो चाहिँ। अनि त्यो साइनहरू भइरहेको छ, तर आफूलाई मन खाने मनपर्ने खालको स्टोरीमा काम गर्ने चाहिँ मलाई मनपर्छ भनौँ न। त्यस्तो कुराहरूले चाहिँ, त्यस्तो कुरा चाहिँ मलाई म्याटर गर्छ, त्यही भएर चाहिँ म त्यसमा लागिरहेको छु।
जस्तै होस्टेल हिट हुनमा एक हिसाबले तपाईँको टिकटक फ्यामिलीको ठुलो हात छ, त्यसलाई नकार्न पनि मिल्दैन होइन। कसरी लिनुभयो यो कुराहरूलाई? जस्तै तपाईँले फिल्म क्षेत्रमा काम गर्दाखेरि टिकटकबाट अलिकति केही टाइम योभन्दा अगाडि पनि तपाईँले होस्टेल गर्दाखेरि पनि टिकटकबाट ग्यापै लिनुभएको थियो होइन। अब अहिलेको टाइममा पनि त्यही छ, तपाईँको टिकटक फ्यामिली रिसाउने सम्भावना कतिको देख्नु भएको छ? त्यो बेलामा पनि भन्नुभयो होला नि त फ्यामिलीहरूले।
ए त्यो त्यस्तो छ, अब भनौँ न सबैजना माया गर्नुहुन्छ, नेपालमा मात्रै होइन कि बाहिर बाहिर पनि हुनुहुन्छ सबैजना, जति पनि नेपालीहरू बाहिर बस्नुभएको छ उहाँहरूले पनि एकदम माया गर्नुहुन्छ। मलाई वेट गरेर बसिराख्नु भएको थियो होस्टेलको ताका पनि। म लगभग गइनँ होला, एक वर्षै गइनँ होला होइन, टिकटकतिर केही हालिनँ, यताउति गरिनँ। अब यो यसमा पनि भनौँ न धेरै बेर दिन त धेरै समय त म ग्याप राख्दिनँ, त्यो अब सकेसम्म म उहाँहरूसँग कनेक्ट हुनै चाहन्छु। तर त्यस्तो ग्याप भइहाल्यो भने पनि उहाँहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ, किनकि मेरो जुन सपना, मेरो जुन एम छ अब यो चलचित्र क्षेत्रमा केही हुने एउटा मेरो एम छ, उहाँहरूले पनि आफूलाई मन पराएको मनले चाहेको मान्छेको केही राम्रो त सोच्नुहुन्छ होला नि त। त्यसैले साँच्चीकै नै उहाँहरू वेट गर्नुहुन्छ जस्तो लाग्छ मेरो लागि। ज्यान दिने केटाहरू रेडी छ।
फेरि फिल्म सुपर हिट हो।
अब हेरौँ, कथावस्तु राम्रो छ, मेरो पनि मेहनत त छ, उहाँहरू पनि सबैजनाले मेहनत गर्नुभएको छ। अब भगवान्को कृपाले हेरौँ अब के हुन्छ, भगवान् भरोसे। अब आफ्नो दिने हो 100%, भदौ 12 गते लाग्छ, त्यति बेलामा मेरो मान्छेहरूले सपोर्ट गर्नु होला, साथ दिनु होला। राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ। म चाहिँ त्यस्तो मेरो कामलाई नराम्रै भन यताउति भन, म त्यस्तो छैन म चाहिँ।